नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। प्यारा दर्शकहरू, सङ्घीय र प्रादेशिक निर्वाचनका लागि दलहरू छलफलमा छन्, तर कार्तिक अथवा मङ्सिरको पहिलो हप्ताभित्रमा प्रदेश र सङ्घीय निर्वाचन हुन्छ भनेर बाहिर समाचारहरू आइरहेका छन्। यसबीचमा नेकपा एमाले आफ्ना विजयी जनप्रतिनिधिलाई प्रशिक्षण दिएको छ। यो प्रशिक्षणमा विशेष गरी अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र शकुनीहरू रहेको भनेर अभिव्यक्ति दिइराख्नु भएको छ। यसबीचमा स्थानीय तहको निर्वाचनपछि पार्टीभित्रैबाट एकजना नेताले नेतृत्वको बारेमा टिप्पणी गरिसकेपछि पार्टीको अनुशासन आयोगले उहाँलाई कारवाहीको सिफारिस गर्यो र त्यो कारवाहीलाई पार्टीको बैठकले, सचिवालयको बैठकले त्यसलाई अनुमोदन गरेको अवस्था छ। समग्रमा नेकपा एमाले स्थानीय तहको निर्वाचनपछि कस्तो रणनीतिमा छ, यो कसरी अगाडि बढ्नेछ, गठबन्धन वाम गठबन्धनको चर्चा छ, यो गठबन्धन कसरी हुनेछ, यी यावत सवालमा आज म कुराकानी गर्नेछु र सँगसँगै विशेष गरेर नेकपा एमाले भन्दा अगाडि सद्भावना, लोसपा हुँदै फेरि नेकपामा फर्किनुभएका नेकपा एमालेका नेता, नेकपा एमाले केन्द्रीय कमिटिका सदस्य राजकुमार लेखीसँग म आज कुराकानी गर्नेछु, जो थारू कल्याणकारिणी सभादेखि विशेष गरेर नेपाल आदिवासी जनजाति महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ लेखीजी, आरामै हुनुहुन्छ?
धन्यवाद। हजुर,
थारू कल्याणकारिणी सभा, त्योभन्दा अगाडि नेकपा एमाले, त्यसपछि पहिलो संविधान सभा भङ्ग भइसकेपछि राजीनामा दिएर तपाईँ नागरिक समाजवादी पार्टी, सद्भावना हुँदै, जसपा हुँदै, लोसपा हुँदै अन्त्यमा 10-11 वर्षपछि घर फर्किनुभयो। कस्तो छ घर? राम्रो छ?
राजनीतिमा हेर्नुहोस् उतार चढाव हुन्छ। यसलाई म अरूभन्दा पनि यो निरन्तर चलिरहने राजनीतिमा एउटा प्रक्रियाको एउटा अङ्गकै रूपमा म चाहिँ यसलाई बुझ्छु। राजनीतिमा नेपालमा मात्रै होइन, हाम्रो छिमेकी मुलुकहरूमा पनि संसारैभरि यो खालको घटना हुन्छ। तपाईँ अब सधैँभरि आफूले सोचे जस्तो हुँदो रहेनछ भनौँ।
त्यसमा त म आउँछु लेखीजी। बरालिएको केटो अन्तमा घरमा आयो, योभन्दा उपयुक्त हुन्छ?
त्यसो पनि नभनौँ, समय परिस्थितिले एउटा कालखण्डमा यो समाजले मलाई एक ठाउँमा एक खालको जिम्मेवारीमा पुर्याएको थियो। फेरि यही समाजले यही मुलुकका शोषित, पीडित, उत्पीडित मेरा सबै खाले अग्रज, सबै खाले मेरा शुभचिन्तकहरूको माया ममताले, उहाँहरूको आशीर्वादले मलाई फेरि यो ठाउँमा बदलिएको परिस्थितिमा मलाई फेरि पुरानै ठाउँमा ल्याइ पुर्याएको भनेर बुझौँ।
ओके, एमालेमा आउनुभयो, स्थानीय तहको निर्वाचन पनि भोग्नुभयो। एमाले स्थानीय तहमा जुन 60% दाबी गर्दै आएको थियो त्यो आउन सकेन, सोचे जस्तो परिणाम आउन सकेन। त्यसको समीक्षा लगभग एक महिनापछि औपचारिक बैठक बसेको छ सचिवालयको। यो बैठकको बारेमा तपाईँलाई थाहा छ कि?
त्यो त अब लगभग धेरै कुरा मिडियामा आइ पनि सकेको छ। यसका अब दुई तिनवटा कारणहरू, दुई तिनवटा पक्षहरू सचिवालयको बैठकमा हामीले पनि सुन्यौँ। एउटा त अब पार्टीभित्रको आन्तरिक खिचलो, पार्टीभित्र नै प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा, मनमुटाव, सहयोग असहयोग, एउटा कारण यो भयो। यसको कारणले पनि सोचे जस्तो परिणाम रिजल्टमा अङ्कमा भनौँ, सङ्ख्यामा आउन सकेन।
त्यो गठबन्धन तालमेल थिएन त्यसो भए।
थिएन, त्यो थिएन,
यताको गठबन्धन पाको गठबन्धन थियो, तपाईँहरूको थिएन।
थिएन, थिएन।
तर यता गठबन्धनले 28% 209 स्थानीय तहमा चुनावी तालमेल गरिरहेको बेला एमाले पनि धेरै ठाउँमा तालमेल त गरेको थियो नि, होइन र?
मैले भने यो तालमेलै थिएन। केही नेताहरूले सहयोग माग्नुभयो, एमाले उहाँहरूलाई सहयोग दिएको हो, त्यो तालमेलै होइन।
भनेपछि समग्रतामा तपाईँको बुझाइमा एमाले जुन जनताले म्यान्डेट दिए, तिमी सुध्र एमाले भनेको अवस्था हो कि तिमी अब रेडी हौ पराजित हुनको लागि भनेको अवस्था हो त्यसो भए एमालेलाई?
राजनीतिमा यसरी पनि बुझ्नु हुँदैन। हामीलाई त मतको हिसाब गऱ्यौँ भने जनताले एमालेलाई नरुचाएको भन्न मिल्दैन। एमालेप्रति अझै जनताको आशा, भरोसा, विश्वास अझै देखिन्छ। तर फेरि एउटा पार्टी, एउटा सिङ्गो मुलुकको नेतृत्व गर्ने एउटा नेतृत्व, हामी धेरै चिजमा रिजिड पनि बन्नुहुन्न, धेरै सङ्कीर्ण पनि बन्नुहुन्न, धेरै अहङ्कार पनि पाल्नुहुन्न। अहङ्कारले, घमण्डले कसैले राम्रो गर्दैन। यो पनि सन्देश जनताले दिएको छ। यसरी बुझ्दा ठिक होला।
नेतृत्व सच्चिनुपर्छ भन्ने हो
होइन, नेतृत्व होइन, नेतृत्व त अब तपाईँको अहिले जुन नेतृत्व छ यही नेतृत्वलाई विश्वास गरेर एमाले यति लोकप्रिय मत हासिल गरेको हो,
यही नेतृत्वलाई।
यही नेतृत्वलाई विश्वास गरेर हो।
तर जुन चुनावको जित हारको श्रेय नेतृत्वले लिनुपर्ने हो नि, त्यसमा चाहिँ त्यो नेतृत्वले स्वीकार नगरेको, पार्टीभित्र सकुनीहरू पैदा भए भनेको, अब मैले यो प्रश्न गर्दै गर्दा तपाईँलाई डर छ कि छैन पहिला त्यो बताइदिनुहोस्। खुलस्त बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न? पार्टीभित्र पार्टीका कुरा मसँग अहिले कुराकानी गर्दा तपाईँ खुलस्त बोल्न सक्नुहुन्छ?
अब तपाईँहरूले स्वभावैले अब म कतिको बोल्न सक्छु तपाईँहरूले त अब जाने बुझेकै हुनुहुन्छ, तर एउटा लिमिटेसन हुन्छ। पार्टीभित्र केही न केही एउटा पद्धति, प्रक्रिया, विधि विधान हुन्छ। त्यही पनि म अलिकति खुलस्तै बोल्नेमा पर्छु कि भन्ने लाग्छ।
ओके, त्यसो भए म सोधेँ है त, जिते मैले जितेँ, हारे शकुनी अन्तर्घात भयो। तपाईँले अघि भन्नुभयो कि अन्तर विरोधका कारण चाहिँ एमाले हार्यो, यो सही हुन्छ?
अनि पार्टी मुख्य नेतृत्वले आफ्नो सबै मातहतमा रहेका पार्टी कमिटीका सबै सदस्यलाई, सबै नेतालाई सचेत गराउनु स्वाभाविक हो। एउटा अनुशासनमा बस्नुपर्छ, एउटा मर्यादामा बस्नुपर्छ। कतिपय कुरा कहाँ बोल्ने र कहाँ नबोल्ने यसले पनि अर्थ राख्छ। पार्टीको बैठकमा, पार्टीको आन्तरिक जीवनमा बोल्ने कुरा यदि मैले चिया पसलमा, खाजा पसलमा अनि बस पार्कमा अथवा अन्यत्र बोल्न थालेँ भने त्यसले अलिकति अर्थ राख्दैन, त्यो अनुशासनभन्दा बाहिरको कुरा हुन्छ। त्यसकारण तलदेखि माथिसम्मका, माथिदेखि तलसम्मका कुनै पनि पार्टीका नेता कार्यकर्ताले जिम्मेवार भएर ख्याल गरेर बोल्नु चाहिँ उचित हुन्छ।
नेतृत्वलाई गाली गर्न हुँदैन,
नेतृत्वलाई गाली गर्ने ठाउँ छ,
नेतृत्वलाई सचेत गराउन हुँदैन।
सचेत गराउने पनि तौर तरिका छ। कहाँ हामी त्यो कुरा राख्ने हो त्यो हामीले बुझ्नुपर्छ। त्यही कुरा सचेत गराउने कुरा, खबरदारी गर्ने कुरा यदि हामीले सार्वजनिक चिया पसलमा, सार्वजनिक अरू कुनै ठाउँमा, बस पार्कमा या अन्यत्र बोल्न थाल्यौँ भने त्यो अनुशासनहीन ठहरिन्छ।
अहिलेको जुन दोस्रोमा आउनुमा नेतृत्व पनि अलिकता जिम्मेवार छ भन्ने चाहिँ तपाईँको भित्री कुनामा लाग्दैन?
किन लाग्दैन? जस अबजस, गुण अवगुण होइन, नेतृत्वले त पारदर्शी ढङ्गले, जिम्मेवार ढङ्गले, यो त सबै त्यो जस अबजसको भागी त हुनैपर्छ।
तर उहाँ त तयार हुनुहुन्न।
होइन, हामीले यसलाई सूक्ष्म ढङ्गले छलफलमा लानु पनि पर्छ। मुख्य नेतृत्वले पनि, पार्टीको कुनै पनि नेता नेतृत्वले जिम्मेवार ढङ्गले हामी पारदर्शी ढङ्गले हामी आफूलाई प्रस्तुत गरेनौँ भने विश्वास घट्दै जान्छ। अहिले त पारदर्शी जमाना छ। अहिलेको सूचना प्रविधिको यत्रो विकास भएको समयमा केही पनि कुरा हामी लुकाउन सक्दैनौँ। त्यसकारण हामी त जिम्मेवार बन्नै पर्छ।
नेतृत्व घेरामा पर्यो भन्दाखेरि उपयुक्त हुन्छ?
त्यो पनि नभनौँ, त्यो घेरामा कहिले को हुन्छ कहिले को हुन्छ, त्यसकारण त्यो पनि नभनौँ। मुख्यतः हामी सबै चाहे त्यो एउटा सानो समाजको सानो तबकाको होस् या सिङ्गो देशको होस्, सानो ठाउँको होस् या ठुलो ठाउँको होस्, सानो मुलुकको होस् या ठुलो मुलुकको होस्, तपाईँ सार्वजनिक जीवन बिताउने र नेतृत्व गर्ने व्यक्तित्वले, त्यो नेतृत्वले मलाई लाग्छ समय परिस्थितिलाई बुझेर अलिकति अगाडि बढ्नुपर्छ।
अझै पनि कन्ट्रोल हुनुहुन्छ तपाईँ?
होइन, म खुलस्तै बोलिरहेको छु।
अनुशासन आयोगले हेरेको छ कि गाह्रो छ अहिले एमालेका नेताहरूलाई, धेरै गाह्रो छ। डन्डा चलिसकेको छ। तपाईँ हामी यो हो भन्न तपाईँहरू सक्नुहुन्न। तर एउटा कुरा, आत्मसमीक्षा भन्ने शब्द छ नि, पार्टीभित्र अथवा राजनीतिमा अथवा कुनै समाजसेवामा केही गल्ती भयो भने हो भनेर आत्मसमीक्षा गर्ने जुन हुन्छ नि, अस्तिको एक महिनापछि बसेको त्यो जुन औपचारिक बैठक थियो सचिवालयको, त्यहाँ चाहिँ देखिएन। अब सायद तपाईँ केन्द्रीय कमिटी सदस्य पनि हुनुहुन्छ, त्यहाँ हुन्छ जस्तो लाग्छ एमाले भित्रबाट आत्मसमीक्षा?
होइन, आत्मसमीक्षा नगरिकन त हामी अगाडि बढ्नै सक्दैनौँ नि, किन हामीलाई हेर्ने दृष्टिकोण पनि त जनताले बनाइरहेको छ। हामी मानव गल्ती गऱ्यौँ र हामी गल्ती गरेकै छैनौँ भन्यौँ भने त फेरि समाजले, जनताले, नागरिक समुदायले हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यसकारण मैले अघि भने यस्तो पारदर्शी समयमा होइन, हात हातमा मोबाइल छ, हामी मिनट मिनटमा, घन्टा घन्टामा हामी संसारका सबै कुरा थाहा पाउन सक्छौँ। अनि तपाईँ गल्ती गर्ने अनि म गल्ती गरेको छुइनँ, चोरी गर्ने अनि म चोरी गरेको छुइनँ भन्नुभयो भने त यो त समाजले हेरिरहेको हुन्छ नि।
त्यसो भए तपाईँले के देख्नुहुन्छ अहिले अनुशासन आयोगले, तपाईँको पार्टीको अनुशासन आयोगले घनश्याम भुसालमाथि गरेको सिफारिस र त्यसलाई कार्यान्वयन गर्नको लागि दिएको सचिवालयले जुन कार्यान्वयनका लागि अगाडि बढायो फाइल, यो सही छ? एमाले भित्र यो प्रक्रिया सही छ?
अब यो सही र गलत भन्ने त जबसम्म तपाईँको केन्द्रीय कमिटीको बैठक सम्पन्न हुँदैन हामी यसै भन्ने अवस्थामा छैनौँ।
कहिले बस्छ केन्द्रीय कमिटी बैठक?
एउटा अब केही दिनपछि,
केही दिनपछि भने कहिले?
अब त्यो त अब तोकिएको छैन।
तपाईँहरू बोल्नुहुन्छ त्यहाँ? बोल्न सक्नुहुन्छ?
होइन, हामीले बैठकमा आफ्नो कुरा त बोलिहाल्छौँ नि, त्यसमा त के समस्या छ र? अब के बोल्ने नबोल्ने, कति बोल्ने नबोल्ने कुरा हो।
तपाईँको 9 र 10औं महाधिवेशन पछिको नेकपा एमाले जुन किसिमले अगाडि बढ्नुपर्ने थियो नीति विचार सिद्धान्तमा, त्योभन्दा पनि व्यक्तिपरस्ता, तपाईँले अघि सुरुमै भन्नुभएको छ नेतृत्वको चामले गर्दा यति भयो, मत आएको, हामीलाई धेरै मत आएको छ तपाईँले भन्दै हुनुहुन्छ, विचारले होइन रहेछ है। त्यसो भए एमालेमा व्यक्ति पुज्ने परम्परा अझै पनि छ।
होइन, कुनै पनि पार्टीमा नीति, विचार, दृष्टिकोण, सिद्धान्तको आखिर नेतृत्व त कुनै व्यक्तित्वले नै गर्छ होइन। नेतृत्व गर्ने त त्यो त कुनै न कुनै व्यक्ति नै हुन्छ। त्यसकारण नेकपा एमालेको विचारमा, सिद्धान्तमा त्यो कन्फ्युजन छ भन्ने त होइन, त्यसमा त विवाद छैन। नेकपा एमाले भित्र रहेका सबै नेता कार्यकर्ता त एउटै कुरा भन्नुहुन्छ, नीति विचार सिद्धान्तमा यहाँ अहिले कुनै किसिमको वाद विवाद छैन। हो, कार्यान्वयन पक्षमा तपाईँको कार्यशैलीमा आफ्नो आफ्नो एउटा फरक फरक शैली हुन सक्छ। त्यसकारण अहिलेको नीति विचार सिद्धान्तलाई जनताका सामु, देशका सामु, चाहे त्यो निर्वाचनको माध्यमबाट होस् या सरकारमा गइसकेपछि कार्यकारी भूमिकाको माध्यमबाट होस्, त्यो त एमाले र एमालेको नेतृत्वले त्यो त जहिले पनि स्पष्टै ढङ्गले अगाडि बढाएको तपाईँहरूले पनि देखिराख्नु भएको छ। त्यसमा समस्या होइन।
तर यस ओके भनेपछि जुन नीति विचार सिद्धान्तको कुरा छ, अघि तपाईँले जोड्नु भएको थियो नि, पार्टीभित्र दम्भ, अहङ्कार अनि अलिकता वैचारिक रूपमा पनि अलिकता एक्स्ट्रा टाइपको त्यो हुँदाखेरि पार्टी कतै विचलन हुन लागेको त होइन। नेकपा एमाले नेकपा हुँदा, नेकपा एमाले हुँदा र नेकपा एमालेबाट चोइटिएर गएको भन्नुहुन्छ तपाईँहरू, चोइटिएर गएको ग्रुप पनि छ भन्ने चाहिँ त्यो हेक्का चाहिँ नेतृत्वलाई छ कि छैन?
त्यो जहिले पनि सार्वजनिक महत्त्वको ठाउँमा बस्ने कुनै पनि व्यक्तिले, कुनै पनि नेतृत्वले त्यो तपाईँले पारदर्शिता, अनुशासन, तपाईँको चरित्र, तपाईँको बोली, व्यवहार, कार्यशैली त्यो नरम छ कि अराजक छ, त्यो त ख्याल पुर्याउनै पर्छ। तपाईँ सार्वजनिक स्थानमा बसेर तपाईँ अरूलाई पनि अनुकरणीय खालको एउटा सन्देश दिन सक्नुहुन्छ कि वितृष्णा फैलाउने खालको दिनुहुन्छ, यो त विचार पुर्याउनुपर्छ नेतृत्वले। चाहे त्यो ठाउँमा लाखौँ कार्यकर्तामध्ये जोसुकै होस्, कुनै पनि पार्टीका, म त्यो विचार राख्छु, म त्यो धारणा राख्छु।
यो भन्दै गर्दा केपी शर्मा ओलीले तपाईँहरूको प्रशिक्षण कार्यक्रम चलिरहँदाखेरि जनप्रतिनिधिहरूलाई सम्बोधन गर्दाखेरि शकुनीहरू पैदा भए, पार्टीभित्र यस्ता शकुनीले काम गरेनन् र यिनीहरूलाई यिनीहरूको हिसाब किताब हुन्छ भन्नुको अर्थ के हो?
अब यो हुनसक्छ, अब अलिकति
नेतृत्वले, तपाईँले अघि भन्दै हुनुहुन्छ, नेतृत्वले सबैलाई मिलाएर लैजान सक्ने क्षमता राख्नुपर्छ, नेतृत्वले सबैलाई बुझ्न सक्नुपर्छ,
स्वाभाविक हो,
तर नेतृत्वले जथाभावी बोल्न हुँदैन, तपाईँ अघि भन्दै हुनुहुन्छ नि।
एकदम स्वाभाविक हो, म मान्छु।
यो टिप्पणीलाई तपाईँ के भन्नुहुन्छ? अध्यक्षको हिजोको बोलीलाई तपाईँले के भन्नुहुन्छ?
अब त्यस्तो छ भने पनि, कहीँ कतै त्यस्तो देखिएको छ भने पनि मलाई लाग्छ उहाँहरूलाई पनि यो यो ठाउँमा तपाईँको यो त्रुटि छ भनेर नेतृत्वले त्यसरी मिलाएर भन्दा राम्रो हुन्छ,
मिलाएर भन्दा राम्रो हुन्छ भन्न खोजेको त्यो अभिव्यक्तिप्रति तपाईँ सन्तुष्ट हुनुहुन्न।
राम्रो हुन्छ। मैले अघि नै भने सबैको आफ्नो आफ्नो बोल्ने पनि व्यवहारमा पनि आफ्नो अलिअलि फरक भइहाल्छ, तर नेतृत्वमा रहेका जोसुकैले पनि सकभर सबैलाई अलिकति मिलाएर सबैलाई समेटेर बोल्दा चाहिँ त्यसले देशलाई, समाजलाई, पार्टीलाई बढी फाइदा हुन्छ।
पार्टीलाई कार्यशैलीमा अलिकता परिवर्तन आवश्यक देखिन्छ एमाले भित्रको नेतृत्वलाई,
एकदम होइन, एमाले भित्र मात्रै होइन, समग्र सबै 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 पार्टी हो।
समग्र पार्टीगत। म तपाईँलाई एमालेको कुरा गर्दैछु, त्यही भएर कुरा गर्दैछु।
एमाले त आफूलाई कम्युनिस्ट पार्टी भन्छ। एमाले त अझ अरूभन्दा अनुशासित, अरूभन्दा त ऊ धेरै हिसाबले अनुकरणीय हिसाबले ऊ त जानैपर्छ।
पार्टीभित्रको कमी कमजोरी बारे अब केन्द्रीय कमिटीमा छलफल हुन्छ त्यसो भए?
निश्चित रूपमा होला, किनभने धेरै ठाउँमा झन्डै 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 पुग नपुग, मैले हिसाब त गरेको छैन, तर मलाई लाग्छ 50 भन्दा बढी ठाउँमा थोरै मतको अन्तरले, थोरै मतान्तरको होइन अन्तरले, 200, 300, 400 मतान्तरले 50 भन्दा बढी मेयर उपमेयर एमाले गुमाएको छ।
किनकि अस्ति भएन, मतान्तर कम छ।
त्यो मैले अघि भने, एउटा त पार्टीभित्रकै आफ्नै नेता कार्यकर्ताहरूकै अलिकति किचलो मनमुटाउ, टिकट वितरणमा देखिएको अलिकति कमी कमजोरी, यो कारणले हामीले गुमाउनु पर्यो। दोस्रो कारण भनेको गठबन्धनमा काङ्ग्रेस, माओवादी, जसपा, समाजवादी लगायत लगायतका एकातिर भए, र एमाले एक्लै निर्वाचनमा जानु परेको स्थिति। यो दुईटा कारणले झन्डै झन्डै 50 भन्दा बढी ठाउँमा मेयर उपमेयर थोरै मतले पराजित भएको छ।
भनेपछि यसको बारेमा समीक्षा होला त्यसो भए।
एकदम हुन्छ समीक्षा त, अब त्यो जिल्ला जिल्लाको रिपोर्टहरू हुन्छ,
तपाईँले अन्तर्घात सबै कुरा भनिरहँदाखेरि पार्टी नेतृत्वमा पनि कतै चुक छ कि भन्ने कुरा पनि केन्द्रीय कमिटीमा उठ्न सक्छ?
एकदम एकदम त्यो उठ्नै पर्छ। पार्टीको आन्तरिक जीवनमा घटेका कुनै पनि गल्ती, कमजोरी, घटना परिघटनालाई बैठकमा त त्यसको समीक्षा हुनैपर्छ, त्यो त आउनै पर्छ र सच्चिएर जानुपर्छ। जबसम्म त्यो घटनाको बारेमा चर्चा हुँदैन, छलफल हुँदैन, समीक्षा हुँदैन, अनि कसरी सच्चिने, को सच्चिने को नसच्चिने, त्यो त हुँदै हुँदैन।
छलफलै भएन भने के हुन्छ?
छलफलै भएन भने त्यसले घाटा हुन्छ।
नेतृत्वको विषयमा प्रश्न उठेन भने के हुन्छ केन्द्रीय कमिटीमा?
होइन
जसरी अस्तिको सचिवालय बैठकमा उठेन, दोष जति अन्तर्घातका कुरा, शकुनीका कुरा लगायतका सबै कुराहरू आए,
होइन, बैठक भनिसकेपछि
केन्द्रीय कमिटी बैठकमा नेतृत्वको विषयमा कुरा उठेन भने के हुन्छ? उठाउनुहुन्छ तपाईँहरू?
होइन, बैठक भनिसकेपछि माथिदेखि तलसम्म सबै कमिटीका होइन कहाँ के कमी कमजोरी त्यो त सबै हुनुपर्छ नि। एउटा जिल्लाको गर्ने, एउटा जिल्लाको नगर्ने, होइन, एउटा नेताको बारेमा बोल्ने अरूको बारेमा नबोल्ने, त्यस्तो त हुँदैन नि। त्यो त समग्रमा हुनुपर्छ। बैठक भनेकै समग्रतामा हुन्छ नि।
तर एउटा कुरा के लेखीजी, आम मान्छेले नबुझेको, जित्दा मैले जितेँ, म फेरि त्यसलाई रिपिट गर्दैछु, जित्दा मैले जितेँ, हार्दा अन्तर्घात भयो, पार्टीभित्रैबाट अन्तर्घात भयो भन्नु नेतृत्वले त्यो कतिको जायज हुन्छ भन्न खोजेँ कि मैले।
होइन,
मसँग कमजोरी छ, पार्टीमा केही कमजोरी भयो भन्नु र अन्तर्घातै भयो भनेर कारवाहीका डन्डै चलाउनु यो स्वाभाविक मान्न सकिन्छ भने।
यो त पार्टीमा पनि जिल्ला जिल्लाको बारेमा कहाँ के भएको छ यो त मुख्य केन्द्रीय तहमा रहेका नेताजीहरूलाई यतिकै थाहा हुँदैन नि। त्यो त जिल्लाको रिपोर्टिङ हुन्छ, जिल्लाको इन्चार्जहरूले रिपोर्टिङ गर्छ, प्रदेशको होइन रिपोर्टिङ आउँछ, त्यो आधारमा गर्ने हो नि। त्यसकारण कुनै एउटा व्यक्तिको बारेमा भन्दा पनि समग्रमा छलफल हुनुपर्छ र हुन्छ।
ओके, अब एउटा कुरा, पार्टीलाई एकताबद्ध बनाएर लैजाने भनिरहँदा वाम गठबन्धनको चर्चा पनि अहिले चलिरहेको अवस्था छ, यो सम्भव छ अहिले?
नेपालको राजनीतिक घटनाक्रम अलिकति पछाडि फर्केर हेरौँ। आजभन्दा केही वर्ष अगाडि भनौँ न, 1.5 दशक अगाडिको कुरा गरौँ, जति बेला माओवादी जङ्गलमा थिए, एमाले कङ्ग्रेस पार्टीहरू बाहिर
खुल्ला राजनीति।
खुला राजनीतिमा थिए। अब त्यो जङ्गलमा रहेको एउटा राजनीतिक शक्ति र एमाले पार्टीको बिचमा पनि एकता भयो। केही समय होइन एकीकरण गरेर सरकार पनि चलाउनु भयो नेकपा एमाले र माओवादीको बिचमा। त्यसपछि अहिले हेर्नुहोस्, टाउको मूल्य तोकेको पार्टीको नेता नेतृत्व र तोक्ने र तोकिने दुईटै पार्टीको नेतृत्व अहिले सँगै हुनुहुन्छ, जोडिएको अवस्था।
अहिले जोडिएको अवस्था छ।
त्यसकारण नेपालमा असम्भव छैन, फेरि पनि वामपन्थी पार्टीहरू एक ठाउँमा एकातिर, वामपन्थी पार्टीहरूको बिचमा सहकार्य तालमेल यो हुँदै हुँदैन भन्न चाहिँ सोच्नु हुँदैन।
यो चुनावमा सम्भव छ? आगामी निर्वाचनमा त सम्भव छ?
हुन पनि सक्छ, हुन पनि सक्छ,
अन्यथा नसोच्दा हुन्छ। त्यसो भए
होइन, हुन पनि सक्छ। त्यो पहिलाको हामी हेरौँ न, धेरै पनि होइन, आजभन्दा अब 15 वर्ष 16 वर्ष 10 वर्ष अगाडिको घटनालाई हेर्दा पनि
5-7 वर्ष अगाडिको कुरालाई
5-7 वर्ष अगाडिको घटनालाई हेरौँ।
सम्भावना छ।
अब हेर्नुहोस् न, कङ्ग्रेस र माओवादी होइन,
उहाँहरूले त वाम लोकतान्त्रिक शक्ति भन्नुभएको छ।
हो हो होइन। अब यो त अलि अप्ठ्यारो लाग्ने विषय हो नि।
वाम शक्ति परीक्षण भइसक्यो, वाम लोकतान्त्रिक शक्ति परीक्षण भएको छैन भनिन्छ कि?
अब त परीक्षण भयो।
खैर ठिक छ लेखीजी, म अलिकता तपाईँको अलिकता ब्याकग्राउन्डमा आउन चाहेँ कि त्योभन्दा अगाडि अझै एउटा प्रश्न तपाईँलाई सोध्न चाहेँ। नेकपा हुँदा तपाईँले जोड्नुभयो नि, नेकपा हुँदा जुन सम्झौता भयो त्यो गोप्य सम्झौता एकता सिद्धहीन थियो, जसले नेकपा टिक्न सकेन भनेर भनिन्छ। दुई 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 पटक संसद विघटन गर्नु गल्ती थियो, त्यसकारण यो समस्या आयो भनिन्छ। सैद्धान्तिक दिशा अनुकूलको कार्यक्रम र सङ्गठनात्मक सिद्धान्त बनाएका छौँ भन्ने कुरा चाहिँ यो पनि देखिँदैन। हामी वाम मोर्चा बनाउँछौँ भन्ने तत्कालै वाम मोर्चा बनाउँछौँ र यो अवस्था सिर्जना गरेर घनश्याम भूषालले 5वटा बुँदासहितको माफी सप्ताह भनेर आयोजना गरौँ र वाम एकता गरौँ फेरि भन्नुभएको छ। यसरी सम्भव देखिन्छ र भने नेतृत्व सच्चिनी, यताको माओवादी सच्चिनी, एस सच्चिनी, ल ठिकै छ हामी फेरि आयौँ भन्ने नेतृत्वले चाहिँ त्यसमा आत्मसमीक्षा गर्ने, यो सबै परिवेश चाहिँ हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, अहिले स्थानीय निर्वाचनबाट जसरी केही ठाउँमा स्वतन्त्र उम्मेदवारी दिएर केही युवाहरू जसरी निर्वाचित हुनुभएको छ, यसले पनि कुनै न कुनै रूपमा पार्टी नेतृत्वहरूलाई एउटा सन्देश त यसले पनि दिएको छ, एउटा सङ्केत त गरेको छ। त्यसकारण मलाई लाग्छ तपाईँले जे कुरा अहिले भन्नुभयो यसमा अब छलफल त जसरी गरे पनि भयो होइन, तर मलाई लाग्छ यो सम्भावनाको खेल पनि हो एउटा राजनीति होइन।
राजनीति।
हामी सुन्छौँ राजनीतिमा जे पनि हुन्छ यो पनि सुन्छौँ, तर फेरि राजनीति त्यति मात्रै पनि होइन, राजनीतिमा इथिक्स पनि हुनुपर्छ, राजनीतिमा मूल्य मान्यता पनि हुनुपर्छ, यसलाई पनि बिर्सिनुहुन्न। त्यसकारण मलाई लाग्छ तपाईँ हामी जस्ता युवाहरूले जहिले पनि सकारात्मक कोणबाट सोच्नुपर्छ। पार्टीमा पनि, पार्टी नेतृत्वलाई पनि र सरकारलाई पनि जिम्मेवार हरेक ठाउँमा पनि हामीले जिम्मेवारपूर्वक नै कुरा गर्नुपर्छ। म चाहिँ त्यो ठान्दछु।
ओके, अब म तपाईँकोमा आउन चाहेँ। राजकुमार लेखीले राजनीति सुरुवात गरेदेखि अहिलेसम्मको स्थितिमा आउँदाखेरि राजनीतिले तपाईँलाई के दियो अहिलेसम्म?
होइन, राजनीतिमा हेर्नुहोस् हामी किन जान्छौँ। एउटा त जति बेला हामी विद्यार्थी थियौँ 2040-41तिर म कलेजमा पढ्थेँ, म सानो सानो बुकहरू पढ्थेँ, नेताहरूको जीवनी पढ्थेँ। र त्यति बेला म सबै कुरा बुझेर राजनीतिमा म आएको होइन,
ख्याल ख्यालमा
होइन। म त्यति बेला होइन, समाजमा अलिकति भेदभाव छ, छुवाछुत छ, अलिकति उत्पीडन छ, यो चाहिँ बुझ्न थालेको थिएँ। त्यसपछि राजनीतिमा, विद्यार्थी राजनीतिमा आइसकेपछि अनि युवा सङ्गठनमा लागिसकेपछि मलाई चाहिँ के लाग्यो भने समाजमा सार्वजनिक काम गरेपछि एउटा परिचय बन्छ र त्यो परिचयबाट समाजको रूपान्तरण हुन्छ, त्यो व्यक्तित्वले नै समाजको रूपान्तरण गर्छ।
रूपान्तरण
त्यसकारण बाँकी कुरा यो पद प्रतिष्ठा यो त तफसिलका विषय हुन्। यद्यपि कतै कतै म सुन्छु मेरो पेसा राजनीति हो पनि भन्छन् कतिपय नेताले, जबकि राजनीति पेसा होइन,
सिधै भन्नुहुन्छ उहाँहरू त।
पेसामा त नाफा घाटाको कुरा हुन्छ। राजनीति पेसा होइन, राजनीति सेवा हो। एक किसिमको राजनीतिबाट तपाईँले म यो प्राप्त गर्छु भन्नुभयो भने त्यो तपाईँले प्राप्त नहुन पनि सक्छ, त्यस्तो चिज हो राजनीति होइन। लाखौँ मान्छे छ राजनीतिमा, एमालेमा लाखौँ छ, काङ्ग्रेसमा लाखौँ मान्छे होला, सबैले पाउने हो त।
40 सालदेखि राजनीतिमा लागेको व्यक्ति पहिलो संविधान सभाको निर्वाचनपछि थारू कल्याणकारिणी सभा भनेर तपाईँ जसरी एकदम परिचित हुनुभयो। त्यसपछि तपाईँले नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि हुनुभयो।
अध्यक्ष भए।
राजनीतिले त दिएछ नि त तपाईँलाई।
मैले भने परिचय, राजनीतिमा परिचय।
उत्पीडन, तपाईँले अघि शब्द निकाल्नु भएको थियो नि, उत्पीडन, त्यो पनि थारू समुदायबाट निस्किएको व्यक्ति, अपर्च्युनिटी त पाएको रहेछ है।
हजुर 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 हजुर। म त्यसलाई अवसरभन्दा पनि मैले एउटा जिम्मेवारी पाएँ, एउटा परिचय मैले पाएँ, परिचय बन्यो। समाजमा, देशमा काम गर्दै जाँदाखेरि सबैको एउटा राजनीतिमा परिचय चाहिँ बन्छ। अब कसैको कम कसैको बढी, अब त्यो आफ्नो आफ्नो ठाउँमा होला। त मैले तपाईँले जुन भन्नुभयो के पाउनुभयो, मैले परिचय पाएँ। म जनजाति समुदायको निम्ति केही आवाजहरू बुलन्द गरेँ, थारू समुदायका निम्ति, जुन समुदायमा लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि थारू समुदायका चेलीबेटीहरू अरूको घरमा कमलरी कमलरी भन्दाखेरि बुझ्दैन, यसरी थारूहरूले पनि बुझ्दैन, जनजातिले पनि बुझ्दैन, अरूले पनि बुझ्दैन कमलरी के हो।
घरमा कमलरी,
दास प्रथाको अवशेषको रूपमा रहेको एउटा प्रथा कमैया कमलरी, अरूको घरमा बिना पैसा काम गर्ने, त्यो पनि 8 वर्ष 10 वर्ष 12 वर्षको बच्चाहरू,
ठेट भाषामा बोल्दाखेरि बाँधो बस्ने बधुवा।
बधुवा मजदुर, बधुवा मजदुर, त्यो दास प्रथाको एउटा अवशेष, त्यसरी बुझ्दा हुन्छ। त ती समस्याको बारेमा मैले युएनको बैठकमा बोलेँ, उनीहरूको शिक्षा दीक्षाको बारेमा बोलेँ। यदि मैले यो अभियान नचलाएको थिएँ भने म युएनको बैठकमा त बोल्न पाउँदिनँ थिएँ। मलाई एमाले, कङ्ग्रेसले, कसैले त्यो ठाउँमा मलाई पठाउँदैन थियो। कसैले पठाएको होइन, त्यो अभियानले पठाएको हो। र त्यो अभियानले त्यहाँ पठाउँदा मैले उनीहरूको उत्पीडनको कुरा बोलेँ र त्यसपछि संयुक्त राष्ट्रसँग पनि अलिकति चासो राख्ने विषयमा गहिरिएर बुझ्ने उहाँहरूले पनि एक खालको मलाई लाग्छ तत्परता देखाउनु भयो र उहाँहरूको लागि, कमलरीहरूको लागि शिक्षाको क्षेत्रमा केही कामहरू भयो, उहाँहरूको पढाइ लेखाइ।
हलिउडका स्टारहरू त आउनुभयो भेट्नलाई, होइन?
हजुर,
हलिउडका स्टारहरू आउनुभयो भेट्नलाई, दाङमा आएर भेट्नुभयो।
त्यति मात्रै होइन, तपाईँको धेरै मानवाधिकारका क्षेत्रमा काम गर्ने अगुवाहरू र थुप्रै छिमेकी मुलुकमा रहेका नेतृत्व तहमा रहेका व्यक्तित्वहरू आएर पनि उहाँहरूलाई भेट्नुभयो, हामीलाई पनि भेट्नुभयो, राजनीतिक दलहरूलाई सोधपुछ गर्नुभयो, नेपाल सरकारलाई दल के भन्छ सोधपुछ गर्नुभयो। त्यो अभियानको उपलब्धि हो यो। त्यो आन्दोलनले यी विषयहरूमा नबोलेको थियो भने तपाईँलाई अझ अचम्म लाग्न सक्छ। 100 वर्ष 50 वर्षको इतिहासमा पढे लेखेका थुप्रै एडभोकेटहरू, वकिलहरू, थारूहरू थुप्रै हुनुहुन्थ्यो, तर 50 वर्षको इतिहासमा एकजना पनि थारू वकिल न्यायाधीश बन्ने अवसर पाउनु भएन। इभेन नेपालको वरिष्ठ वकिल रमानन्द प्रसाद सिंह थारू, प्रभुनारायण चौधरी जस्ता थारूहरू पनि न्यायाधीश बन्न पाउनु भएन। तर जब हामीले आन्दोलन अभियान समावेशिताका कुरा गऱ्यौँ, समानताका कुरा गऱ्यौँ, त्यो आन्दोलनले 4 वर्ष 5 वर्षभित्र 4जना थारूलाई न्यायाधीश बन्ने अवसर उहाँहरूले पाउनुभयो।
न्यायाधीश बन्नु।
यस्ता थुप्रै घटनाहरू छ।
तपाईँ एमालेमा रहेर यी काम गर्न सक्नुहुन्थ्यो?
अब स्कुलिङ त एमालेकै हो। मैले एमालेमा केही कुराहरू सिक्न पाएँ, बुझ्न पाएँ, प्रशिक्षित हुन पाएँ, प्रशिक्षण लिन पाएँ। केही कमिटीहरूमा, युवा सङ्घको कमिटीमा, थुप्रै जनवर्गीय सङ्गठनको कमिटीमा काम गर्ने अवसर पाएँ। त एमाले एउटा मलाई त्यो ठाउँमा पुर्याउने एउटा त प्लेटफर्म त एमाले दियो, सुरुवातको बाटो।
सुरुवातको बाटो।
त्यसपछि मैले अलिकति यो समुदायको बारेमा, जात जातिको बारेमा, भाषा संस्कृतिका बारेमा मैले 2045 सालबाट केही अध्ययन गर्ने एउटा अवसर पाएँ। 2045 सालमा बारा जिल्लाको बकुलियामा एउटा सम्मेलन थियो थारूहरूको, त्यहाँ भाषाको कुरा हुन्थ्यो, त्यहाँ शिक्षाको कुरा हुन्थ्यो, थारू समुदायमा रहेका कुरीति अशिक्षाका कुराहरू हुन्थ्यो। त्यो सम्मेलनमा गइसकेपछि म उत्साहित भएँ र 45 सालबाटै मैले यो विषयमा अलिकति अध्ययन गर्न थालेँ। त्यसले गर्दा मलाई लाग्छ थारू कल्याणकारिणी सभा, आदिवासी जनजाति महासङ्घ यस्ता सङ्गठनहरूमा अलिकति रुचि बढ्यो। यो सङ्गठनहरूले के गर्छ, के गर्नुपर्छ। र म गइसकेपछि मलाई लाग्छ म पहिलो व्यक्ति हुँ, मैले आफैले यसो त भन्नु हुँदैन। थारू कल्याणकारिणी सभा आजभन्दा झन्डै झन्डै 73 वर्ष अगाडि 2005 सालमा स्थापना भएको पहिलो सामाजिक संस्था हो। 2009 सालमै थारूहरूले 9 कट्ठा जग्गा किनेर वीरगञ्जमा पढ्नुपर्छ थारूका छोराहरू पनि, दलितका छोराहरू पनि, हैन, छोराछोरी सबै पढ्नुपर्छ भनेर आजभन्दा झन्डै झन्डै 65 वर्ष अगाडि जति बेला पढ्ने वातावरण थिएन थारूहरूलाई, वीरगञ्जमा 9 कट्ठा जग्गा किनेर थारू छात्रावास बनाउने काम भयो। अहिले त्यो 9 कट्ठामा अब अहिले त ठुल्ठुलो बिल्डिङ बनेको छ, त्यहाँ सुरेन्द्र चौधरीको नाम लिनुहोस् अथवा उमाकान्त चौधरीको नाम लिनुहोस्, थारू समुदायका जो सांसद मन्त्रीहरू भए त्यही छात्रावासको उत्पादनहरू हो
त्यो बेलाको।
त्यो बेला।
तर जुन
त्यो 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 काम गर्ने संस्था थारू कल्याणकारिणी सभा हो।
ओके, अब थारू कल्याणकारिणी सभा नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष भएको नाताले मेरो प्रश्न कहाँनिर भने तपाईँ एमालेमै बसेको भए यो समुदायको यति प्रगति हुन्थ्यो भन्ने लाग्छ?
नलागेर त म एमालेमा केही दिन अलिकति कम समय दिएर थारू कल्याणकारिणी सभामा, जनजाति महासङ्घमा म बढी समय दिएर नेतृत्वमै पुगेँ।
अहिले त्यो यो समुदाय कतिको माथि उठेको छ सांस्कृतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा कतिको सुधार भएको छ?
सुधार भएको छ, धेरै नभए पनि केही न केही सुधार भएको छ। यो समय लाग्छ। समाज रूपान्तरण त एक दिनमा, दुई दिनमा, एक वर्षमा, दुई वर्षमा हुने कुरा होइन, यसमा समय लाग्छ। त्यसको सुरुवात भयो, मलाई लाग्छ त्यसलाई सन्तोष नै मान्नुपर्छ। हामीले जे अभियान सुरु गऱ्यौँ त्यसले यो समुदायको शिक्षा लगायतका सबै क्षेत्रमा भनौँ एउटा उपलब्धि नै हासिल गरेको छ।
समय परिस्थिति अनुसार चाहिँ बदलिन सक्ने मान्छे हो तपाईँ?
हेर्नुहोस्, अब यो कठिन प्रश्न हो, म यसै भन्न सक्दिनँ। तपाईँले धेरै कठिन प्रश्न गर्नुभयो, त्यो समयले बताउँछ नि। अब म ठ्याक्कै अहिले कसरी
त्यही समयलाई नै अध्ययन गरेर मैले तपाईँलाई यो प्रश्न सोधेको। समय परिस्थिति अनुसार आफूलाई चेन्जेस गर्ने, यसलाई अब एउटा अर्थमा पोजिटिभ अर्थमा भन्दाखेरि पनि भयो, तर नेगेटिभ अर्थमा तपाईँ स्वार्थको राजनीतिमा डुब्नु भएको छ।
यसलाई यसरी बुझौँ, मैले स्वार्थकै राजनीति एकछिनको लागि माने भने पनि म त्यो स्वार्थपूर्ति गर्ने अवसर पाएको छुइनँ। एकछिनको लागि मानौ म स्वार्थको लागि गरेँ त मसँगै काम गर्ने साथीहरू राजनीतिमा, मेरा समकक्षीहरू, एक वर्ष सिनियर जुनियर साथीहरू केही नभए पनि मैले यसो कहिलेकाहीँ यसो काउन्ट गर्छु त 4 दर्जनभन्दा बढी साथीहरू त सांसद, मन्त्री, होइन, राज्यको अब अलिक महत्त्वपूर्ण ठाउँमै पुगिसक्नुभयो, होइन। म पनि समानुपातिक सांसद हुन सक्थेँ, एमालेबाटै हुन सक्थेँ, अरू पार्टीबाटै हुन सक्थेँ। मैले त्यो चाहिनँ। किन? मैले एउटै समयमा दुईटा डुङ्गामा म चढ्न चाहिनँ। तपाईँले जुन भन्नुभयो नि, तपाईँ स्वार्थमा डुब्नुभयो। मेरो निम्ति समानुपातिक सांसद ठुलो विषय थियो र कतिवटा चुनाव भयो, 64मा संविधान सभा, दोस्रो संविधान सभा, त्यसपछिका निर्वाचनहरू
70, 74।
चार पटकमा मभन्दा जुनियर साथीहरू, मेरा समकक्षी साथीहरू, धेरै साथीहरू बन्नुभयो। तर म दुईटा डुङ्गामा एउटै समयमा दुईटा खुट्टा दुईतिर राख्न चाहिनँ।
मैले यस मानेमा स्वार्थको भनेको छु कि तपाईँ पहिलो संविधान ताका चाहिँ एक मधेस प्रदेश भनेर जसले वकालत गर्दै हिँड्नुहुन्थ्यो राजेन्द्र महतो, उहाँसँग तपाईँले पार्टी एकता गर्नुभयो,
हजुर, एकदम एकदम ठिक, सही हो,
जबकि नेपालमा मधेस भन्ने ठाउँ नै छैन भनेर हिँड्नुहुन्थ्यो तपाईँ।
एकदम सही हो।
त्यस्तोसँग तपाईँले पार्टी एकता गर्नुभयो किन?
हो, उहाँहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो, हामी पनि आन्दोलनमा थियौँ। उहाँहरूको पार्टी र हाम्रो पार्टीको बिचमा, नागरिक समाजवादी पार्टी र सद्भावना पार्टीको बिचमा एकता भयो, 10 बुँदे सहमति भयो। 10 बुँदे सहमतिमा उहाँहरूले स्वीकार गर्नुभयो एक मधेस एक प्रदेश वास्तवमा यो सही छैन, एक मधेस एक प्रदेश हामी भन्दैनौँ। एक मधेस एक प्रदेश बन्न छोडेपछि लिखित दस्तावेजमा हस्ताक्षर गरेपछि अनि सहकार्य भयो, अनि एकता भयो। त्यसकारण म कहाँ चुकेँ? उहाँहरूले छोड्नुभयो आफ्नो एजेन्डा। सुन्नुहुन्छ तपाईँले एक मधेस एक प्रदेश आज 10 वर्ष 8 वर्ष यता तपाईँ सुन्नु भएको छ? एउटा कालखण्ड थियो एक मधेस एक प्रदेश भन्नुहुन्थ्यो 22वटा जिल्लालाई। मैले त्यति बेला भन्थेँ एक मधेस एक प्रदेश यो अवैज्ञानिक छ, यो अव्यवहारिक छ, यो सङ्घीयतासँग मेल खाँदैन, त्यसकारण यो नारालाई हामी स्वीकार गर्दैनौँ भन्थे।
10 बुँदे सहमति गरिसकेपछि त्यो भयो।
त्यो भयो।
त्यसपछि तपाईँहरू जसपामा मिल्नुभयो एकैचोटि, तुरुन्तै जसपा बन्यो।
तुरुन्तै तुरुन्तै जसपा भन्यो।
जसपाबाट तपाईँ फेरि लोसपामा आउनुभयो, किन?
हजुर, त्यो पनि एक डेढ महिनाको समय, धेरै समय पनि होइन।
किन?
म एक डेढ महिना रहेँ र मलाई चाहिँ अब मेरो त्यो विभिन्न कारणहरूमध्ये एउटा त स्कुलिङको कारण पनि होला, खानपान, उठबस, बोली व्यवहार, अनुशासनका कुरा, कहाँ के बोल्ने कहाँ नबोल्ने, कहाँ कसरी बस्ने कहाँ कसरी नबस्ने, यी धेरै कुराहरू मलाई लाग्छ राजनीतिमा अर्थ राख्छ। एउटा नेतृत्व तहको व्यक्ति तपाईँ कुर्सीमा खुट्टा उचालेर बस्नुभयो भने दर्शकलाई त्यो राम्रो लाग्दैन होला। त यी धेरै कुराहरू जो सामाजिक जीवनमा अर्थ राख्छ, यी कुराहरूले पनि मलाई त्यहाँ धेरै सजिलो लागिरहेको थिएन। म एकता त गरेँ, उहाँहरूसँग 2-4 वर्ष त बसेँ, तर मलाई धेरै असहज हुन्थ्यो, मेरो धेरै कुराहरू मिल्दैन थियो। त्यसको एउटै कारण त्यो स्कुलिङ पनि हो। त्यसकारण मलाई त्यहाँ धेरै दिन बस्न टिक्न उहाँहरूसँग गाह्रो भयो।
एमालेमा किन फर्किनुभयो?
अब एमाले एउटा त म काम गरेको पार्टी, काम गरिरहेको पार्टी, हामी एमालेसँग राजीनामा दिएर एमाले छोडेपछि नागरिक समाजवादी पार्टी बनाएपछि मैले इमान्दारीपूर्वक गर्नुपर्छ, म जनताको बिचमा सङ्गठनमा म सङ्गठित गर्न, गोलबन्द गर्न सकिनँ राजनीतिक रूपमा, यो मैले इमान्दारीपूर्वक भन्नुपर्छ।
हार्नुभयो।
त यो मैले रियलाइज गरेँ, मेरो अहिले नेतृत्वलाई समाजले, समुदायले, जनताले विश्वास गरेन। मैले समीक्षा गरेँ र अब कसरी राजनीतिमा योगदान कसरी गर्ने, समाजमा हामीले कसरी आफ्नो ठाउँबाट योगदान कसरी पुर्याउने भन्दाखेरि अहिले रहेकै पार्टीहरूमा मैले यसो हेरेँ, हेर्दाखेरि मलाई नजिकबाट चिन्ने पार्टी त एमाले रहेछ र एमालेका नेताहरू म एमाले परित्याग गरिसकेपछि पनि मलाई कारवाही गर्नु भएन। म अहिले थाहा पाउँदैछु कारवाही गर्नुभएको रहेनछ उहाँहरू। त त्यो एउटा म प्रतिको माया ममता पनि होला र निरन्तर उहाँहरूको गफ गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो। म अरू पार्टीमा रहे तापनि, पार्टी छोडेर नागरिक समाजवादी पार्टी बनाए पनि उहाँहरू कुनै कुनै बेला मलाई बोलाउनुहुन्थ्यो र फर्किनुहोस् भन्नुहुन्थ्यो, एमालेमै फर्किनुहोस्, आउनुहोस् भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि नजिक बनायो।
तर एउटा कुरा, यी सबै कुरा सोद्धाखेरि यसैमा एउटा प्रश्न सोध्न मन लाग्यो। थारू कल्याणकारिणी सभाले गरेको आन्दोलन, त्यसपछिको जुन राइज राजकुमार लेखी लक्ष्मण थारूहरूदेखिका जुन तपाईँहरू हुनुहुन्थ्यो नेतृत्वमा, जसरी नेतृत्व आन्दोलनको नेतृत्व गर्नुभएको थियो, तपाईँ त्यसपछि नागरिक समाजवादी, त्यसपछि जसपा, त्यसपछि लोसपा, त्यसपछि एमाले भएर आउँदाखेरि आन्दोलनलाई तुहाइदिनु भयो है, जनता बिर्सिनु भएको छ तपाईँहरू।
होइन नारायणजी, एउटा कुरा सम्झिनुहोस् त तपाईँ, नेपालका जुनसुकै पार्टीका अधिकांश नेता, चाहे त्यो प्रचण्डजी होस्, चाहे शेरबहादुरजी, चाहे एमालेका अरू जुनसुकै नेता या जसपाकै मुख्य नेतृत्वमा रहेका नेता बाबुराम भट्टराई होस् या प्रचण्डजी, सबै नेताहरू कुनै न कुनै कालखण्डमा उहाँहरू पनि एउटै पार्टीमा 50 वर्ष, 40 वर्ष, 30 वर्ष टिक्नु भएको छैन, टिक्नु भएको छैन। यसको धेरै उदाहरण छ।
राजनीतिमा गतिशील हुनुपर्छ हो,
होइन, राजनीतिमा गतिशील त हुनैपर्छ।
पार्टी परिवर्तन गर्ने गतिशील कि सोचको गतिशीलता?
होइन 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 होइन, सोचको गतिशील। त पार्टी परिवर्तन त एउटा त परिस्थितिले गर्ने कुरा हो, त राजनीतिमा गतिशील सोचमा त गतिशील त हुनैपर्छ।
अब सङ्घीय र प्रदेश निर्वाचन 74लाई आधार मान्दाखेरि राजकुमार लेखीको सोच के छ?
राजकुमार लेखीको सोच त अब हेर्नुहोस्, एउटा राजनीतिकर्मी त जहिले पनि राजनीतिमा केही गरौँ भन्ने भावना भइहाल्छ। तर तपाईँले मलाई लाग्छ मलाई केन्द्रित गरेर जुन प्रश्न गर्नुभयो यसमा म तपाईँले पनि यही भन्छु, गाउँघरमा, राजधानी काठमाडौँमा जो साथीले सोधे पनि म यही भन्छु, साथीहरूले, पार्टी कमिटीले, पार्टीका नेताहरूले मलाई जे जिम्मेवारी उचित ठान्नुहुन्छ म त्यो जिम्मेवारी लिन तयार छु। उहाँहरूले ल चुनाव लड्नुपर्छ भन्नुहुन्छ भने म चुनाव लड्न पनि तयार छु।
प्रदेशमा कि केन्द्रमा?
प्रदेश केन्द्र जहाँ उहाँहरू उपयुक्त देख्नुहुन्छ, गएको निर्वाचन पनि मैले फेस गरेको हुँ, त्यसकारण म लुकाएर कुरा गर्दिनँ। साथीहरूले होइन यसपटक तपाईँ नउठ्नुहोस् भन्नुभयो भने ठिकै छ, अरू राम्रो साथीहरू को हुनुहुन्छ आउनुहोस् भन्छु।
भनेपछि तपाईँलाई इच्छा छैन म उठ्छु, मलाई पार्टीले टिकट दिनुपर्छ भन्ने छैन।
इच्छा छ, तर मै हुनुपर्छ म भन्दिनँ। राजनीतिमा खास गरेर नेपालको राजनीतिमा मै हुनुपर्छ जुन भावना छ नि, म त्यो भन्ने पक्षमा छुइनँ।
सेक्रिफाइस पनि चाहिन्छ।
म पनि एउटा छु, धेरै मध्ये म पनि छु। तपाईँहरू सबैले भन्नुभयो भने ठिक छ, म तयार छु। तपाईँहरूले भन्नु भएन भने, साथीहरूले भन्नु भएन भने ल ठिक छ, को हुनुहुन्छ आउनुहोस्, स्वागत छ भन्छु।
इच्छा सप्तरी कि
सप्तरी नै। म अहिले केही वर्षदेखि गाउँ गाउँमा, दलितका बिचमा, मुस्लिमका बिचमा, मधेसीका बिचमा, जनजातिका बिचमा अथवा भनौँ सबै समुदायको बिचमा म गइरहेको छु। त्यो खास गरेर सप्तरी जिल्ला हो, अरू जिल्लामा कम, सप्तरी जिल्लामा बढी।
फोकस त्यहाँ गरिराख्नु भएको छ, इच्छा छ त्यसो भए लेखी सर।
हजुर, इच्छा किन नहुनु, राजनीतिमा इच्छा किन नहुनु।
ओके, शुभेच्छा शुभकामना।
धन्यवाद।
अन्तिममा तपाईँ थारू एमाले थारू कल्याणकारिणी हुँदै एमालेसम्म आउँदाखेरि जुन परिवेश, राजनीतिक दलहरू परिवेश तपाईँ बुझ्नुभयो, अहिले मलाई अप्ठ्यारो पनि भयो भन्नुभयो, धेरै कुराहरू छन्। आन्दोलनमा सहभागी हुनुभयो, एउटा एकातिर माओवादीको नेतृत्व गरेको व्यक्ति सँगसँगै तपाईँ आन्दोलनमा पनि उभिनुभयो। राजकुमार लेखीले अहिलेसम्म बुझेको केपी शर्मा ओलीलाई तपाईँले कसरी बुझ्नु भएको छ?
केपी शर्मा ओली
सर्टकटमा बताइदिनु।
एकदम अध्ययनशील, नयाँ नयाँ विषयमा अध्ययन गर्न रुचाउने, नथाक्ने, सानो भनेर नहोच्याउने। र उहाँको एउटा खुबी म देख्छु, उहाँले एकपटक चिनजान भइसकेको व्यक्तिलाई अरू नेताहरूले बरु नाम बिर्सिनुहुन्छ, अरू नेताहरूले बरु ठाउँ बिर्सिनुहुन्छ, केपी शर्मा ओलीले एकपटक चिनिसकेको व्यक्तिको नाम पनि बिर्सिनुहुन्न। मेहनती र नेतृत्वमा हुनुपर्ने जुन एउटा गुण हुन्छ नि, त्यो गुण भनेको त्यो 100 जनाले के भन्यो त्यो ठिक छ कि छैन, 100 जनाले भन्दैछ अब म पनि त्यही भन्नु पर्यो, त्यो चाहिँ त्यस्तो कुरामा उहाँ विश्वास गर्नुहुन्न।
प्रचण्डलाई कसरी बुझ्नुहुन्छ?
अब प्रचण्डजी अब उहाँ पनि अब परिवर्तनकारी त हो, तर उहाँ चाहिँ आफ्नै कुरामा उहाँ अडिनुहुन्न, टिक्नुहुन्न। उहाँ जे पनि सब गरिदिने, जे पनि सम्झौता गरिदिने, विश्वासिलो नेताको रूपमा प्रचण्डजीलाई मलाई अलि बुझ्न गाह्रो हुन्छ,
उपेन्द्र यादव? उपेन्द्र यादव विश्वास लाग्दैन।
त्यति विश्वास लाग्दैन।
उपेन्द्र यादव?
उपेन्द्रजी नाफा घाटा बढी हेर्नुहुन्छ र उहाँ चाहिँ विगतमा त इमान्दारै देख्थे, अहिले म त्यो उहाँलाई इमान्दार देख्दिनँ, एजेन्डाप्रति इमान्दार देख्दिनँ।
महन्त ठाकुर? महन्त ठाकुर?
तुलनात्मक रूपमा उपेन्द्रजीभन्दा मोहन ठाकुर इमान्दारै देख्छु म।
राजेन्द्र महतो?
राजेन्द्रजीको राजनीतिक व्यक्तित्वमा हुनुपर्ने धेरै गुण म देख्दिनँ उहाँमा।
पार्टी त एकता गर्नुभएको थियो।
गरे त अब त्यो नगरिकन थाहा हुँदो रहेछ, गरिसकेपछि अनि को के हो भन्ने कुरा बुझ्ने अवसर पाएँ। उहाँमा त्यति राजनीतिमा एउटा नेतृत्वमा हुनुपर्ने गुणको अभाव छ धेरै।
शेरबहादुर देउवा।
शेरबहादुरजी उहाँको लामो त्याग तपस्या छ, तर एउटा नेतामा हुनुपर्ने आकर्षण उहाँमा केही पनि देख्दिनँ।
अन्तिममा एउटा प्रश्न, समग्रतामा अहिलेको नेपालको राजनीतिलाई विश्लेषण गर्दाखेरि 1, 2, 3 मा के गर्यो भने यो राजनीति सही बाटोमा आउला?
पढे लेखेका युवाहरू जसले यो गलत छ भन्दै हुनुहुन्छ, तर त्यो गलतलाई, त्यो फोहोरलाई उठाएर फालौँ त्यो इच्छा राख्नुहुन्न। यो बेठिक छ भन्नुहुन्छ, तर बेठिकलाई कसरी ठिक गर्ने उहाँ अगाडि सर्नुहुन्न युवाहरू, यसको अभाव छ।
खुट्टा समात्नुहुन्छ, झोले बनेर हिँड्नुहुन्छ।
तपाईँ पोखरीमा फोहोर छ भन्नुहुन्छ युवाहरू, तर पोखरी सफा गर्न आफै तयार हुनुहुन्न। यो अलि अभाव देख्छु। त्यसकारण नेपालका युवा, नेपालका युवतीहरू, नेपालका पढे लेखेका बौद्धिक समुदायहरूको ध्यान चाहिँ यतातिर जानु जरुरी छ।
धेरै धेरै धन्यवाद सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस् नारायणजी, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, एमाले केन्द्रीय कमिटी सदस्य राजकुमार लेखी। आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।